यहाँ एउटा सेतो पन्ना छ, जुन पन्नामा समय भनेर वाट गरेर लेखिया छ। यसलाई यतातिर फर्काएर एकचोटि सोधेपछि मात्रै म बोल्न सुरु गर्छु। 15 मिनट हो, म समयको पालना गर्ने मान्छे, 15 मिनट हो भन्नुहोस्, होइन यहाँ बोले जस्तै हो भने पनि त्यही भनिदिनुहोस्।
प्रमुख अतिथिलाई लाग्दैन त्यो।
मिल्न त मिल्छ, फेरि टाइम त दिन मिल्छ। पेशागत महासङ्घ नेपालद्वारा आयोजित यस विचार गोष्ठी तथा सम्मान कार्यक्रमका अध्यक्ष एवं पेशागत महासङ्घ नेपालका संयोजकज्यू, केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, आदरणीय सम्मानित व्यक्तित्व श्री सुशील चन्द्र अमात्यज्यू, आदरणीय विश्वकान्त मैनालीज्यू, ड्यासमा आसीन सहयोद्धा कमरेडहरू, वक्ताहरू, पेशागत महासङ्घ नेपालका पूर्व पदाधिकारीहरू, सहसंयोजकज्यू र उपस्थित सबै कमरेड तथा मित्रहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। सबभन्दा पहिले त पेशागत महासङ्घ नेपाललाई यसले आफ्नो 25औं वर्ष वार्षिकोत्सव मनाइरहेको सन्दर्भमा म हार्दिक बधाई दिन चाहन्छु। एकीकृत पेशागत महासङ्घ नेपालले अझ बढी सशक्त भूमिका निर्वाह गर्न सकोस् आगामी दिनमा, यसको निम्ति शुभकामना पनि दिन चाहन्छु। र त्यसै गरी पेशागत महासङ्घमा नेतृत्व प्रदान गरेर र नेपालको कम्युनिस्ट तथा लोकतान्त्रिक आन्दोलनमा अत्यन्तै ठुलो योगदान पुर्याउनु हुने सम्मानित व्यक्तित्व सुशील चन्द्र अमात्यज्यू लगायत सम्मानित व्यक्तित्वहरूप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्दै बधाई र आगामी दिनहरूमा, जीवनका आगामी क्षणहरूमा पनि देश र जनताको पक्षमा आफ्नो क्षमताको सदुपयोग गर्नुहुनेछ भन्ने विश्वाससहित शुभकामना व्यक्त गर्न चाहन्छु। आज तपाईहरूले अत्यन्तै सान्दर्भिक विषयमा विचार गोष्ठीको आयोजना गर्नुभएको छ। यो आयोजनाका निम्ति पनि म धन्यवाद दिन चाहन्छु। राष्ट्रियता, त्योसँग जोडेर नागरिकता, दुईटै विषय एकअर्कासँग सम्बन्धित छन् र दुईटै विषय नेपालको अहिलेको सन्दर्भमा अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण छन् र यसमा सिङ्गो राष्ट्रमा राष्ट्रिय सहमति निर्माण गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ, नेपालको पक्षमा, नेपालीको पक्षमा। र त्यस क्रममा जुन प्रकारले गम्भीर ध्यानाकर्षणको प्रयत्नहरू भएको छ, सबैले आफआफ्नो कोणबाट छलफलमा विचारहरू व्यक्त गर्नुभएको छ, सिँगै देशलाई यो विषयमा छलफलमा प्रवेश गराउने जमर्को भइराखेको छ, त्यो निश्चय पनि स्वागतयोग्य कुरा हो र यसले सही निष्कर्ष निकाल्न र नेपाल र नेपाली जनताको पक्षमा विशेषतः अहिलेको सन्दर्भमा नागरिकताको सन्दर्भमा सही निर्णय लिन र राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरण गर्ने सवालमा योगदान पुर्याउने विश्वास पनि मैले लिएको छु र त्यस निम्ति आयोजक साथीहरू, वक्ता मित्रहरू र सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि योसँग जोडिएका र योसँग प्रत्यक्ष नजोडिएका तर देश र जनताको आजको आवश्यकता, नेपालको वामपन्थी आन्दोलन र लोकतान्त्रिक आन्दोलनको आजको आवश्यकता, नेपालको नेपाली समाजको आजको कार्यभारको सन्दर्भमा गम्भीर बहस र छलफलको प्रक्रियाबाट तपाईहरू अगाडि बढ्नुहुनेछ। त्यसले सिङ्गो पार्टीलाई, देशलाई, जनतालाई सहयोग पुर्याउनेछ भन्ने कुरा पनि म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु। जहाँसम्म विषय हो राष्ट्रियताको बारेमा, हामी अन्तर्राष्ट्रवादी हौँ, तर हामी देशभक्त हौँ। सच्चा देशभक्त बिना कुनै पनि पार्टी, शक्ति र व्यक्ति अन्तर्राष्ट्रवादी हुनै सक्दैन। आजको विश्व समाज, देश, जनता राज्य सहित बनेको छ। यो विश्व समाजमा जबसम्म देश रहन्छ, राष्ट्रहरू रहन्छन्, राज्यहरू रहन्छन्, त्यसमा जनताहरू हुन्छन्। देश, राष्ट्र, राज्य र जनतालाई एकगठ बनाएर त्यसको रक्षा गर्नु, त्यसमा क्रान्तिकारी परिवर्तनको दिशातिर अगाडि बढ्ने कामबाट अगाडि बढ्ने सन्दर्भमा मात्रै हामी सच्चा अन्तर्राष्ट्रवादी पनि हुन सक्छौँ। त्यसकारण अन्तर्राष्ट्रवादको कुराकानी गर्ने तर राष्ट्रियताको झन्डा उठाउन सक्दैनौँ भने हामी अन्तर्राष्ट्रवादी होइनौँ। कम्युनिस्ट अन्तर्राष्ट्रवादी, सर्वहारा अन्तर्राष्ट्रवादी त हुँदै होइन। त्यस कारणले देशभक्तिपूर्ण आन्दोलन र अन्तर्राष्ट्रवादको बिचमा द्वन्द्वात्मक सम्बन्धलाई हामीले ठिक ढङ्गले बुझ्न जरुरी छ। देशभक्तिपूर्ण आन्दोलनको कुराकानी गर्दाखेरि अन्तर्राष्ट्रवाद वा उग्र राष्ट्रवादको कुराकानी गर्ने वा अन्तर्राष्ट्रवादको कुराकानी गर्दाखेरि देशभक्तिपूर्ण मुद्दालाई छोड्ने, राष्ट्रिय स्वाधीनताको मुद्दालाई छोड्ने दुवै प्रवृत्ति घातक छन्, गलत छन्। हामीले नेपालको देशभक्तिपूर्ण आन्दोलनको नेतृत्व गरेर मात्रै, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गरेर मात्रै, नेपालको राष्ट्रिय एकतालाई सुदृढ गरेर मात्रै हामी नेपालको क्रान्तिकारी रूपान्तरणको प्रक्रियालाई सफल पार्न सक्छौँ र विश्व कम्युनिस्ट आन्दोलनमा, विश्व मजदुर आन्दोलनमा सर्वहारा अन्तर्राष्ट्रवादलाई पनि योगदान पुर्याउन सक्छौँ, त्यो नीतिको पक्षपोषण गर्न सक्छौँ। त्यसैले यसबारेमा सबभन्दा पहिले स्पष्टताको खाँचो छ। अहिले म यो बारेमा अब समयको सीमाको कारणले लामो बोल्न चाहन्न। नागरिकताका केही विषयहरूमा हामीले छलफल गर्नु छ। म के भन्न चाहन्छु भने हाम्रो देश यो सारा विश्वको यो क्षेत्रमा सारा उपनिवेश हुँदा, साम्राज्यवादीहरूले सबलाई उपनिवेश बनाउँदा, सबलाई ठिलो ठिलो बनाउँदा, प्रत्यक्ष उपनिवेश बनाउँदा वा देशभित्र साम्राज्यवादीका विभिन्न गुटका नाइकीहरूले त्यो देशहरूलाई ठिलो ठिलो बनाउँदाखेरि हाम्रो देश हाम्रा पुर्खाको कारणले गर्दाखेरि सार्वभौम सत्ता सम्पन्न देशका रूपमा रहिरह्यो। हामीले त्यो गर्व गर्न पायौँ हाम्रो पुर्खाको कारणले। हामीले त्यो देशलाई अहिले कसरी आजको विश्वमा राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्ने, भौगोलिक अखण्डताको रक्षा गर्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, स्वाभिमानको रक्षा गर्ने, राष्ट्रिय स्वार्थ र हितको प्रवर्तन गर्ने भन्ने कुरालाई केन्द्रमा राख्नुपर्ने आवश्यकता छ। हामीले यो मुद्दालाई एक ठाउँमा ल्याएपछि त्यो राष्ट्रियता बन्छ। राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय हितको रक्षा र आम जनताको बीचको एकता, राष्ट्रिय एकता, यो सबै राष्ट्रियतासँग जोडेका विभिन्न आयामहरू हुन्, विभिन्न पक्ष हुन्। यो सबैले समुच्चयमा राष्ट्रियताको निर्माण गर्छ। आज हामी नेपालको कम्युनिस्ट आन्दोलन र हाम्रो पार्टी नेपालको देशभक्तिपूर्ण आन्दोलनको अगुवा शक्ति हो। हिजो पनि नेपालको कम्युनिस्ट शक्ति नेपालको देशभक्तिपूर्ण आन्दोलनको अगुवा शक्ति थियो। त्यसले नै नेपालको राष्ट्रियताको रक्षा गर्यो, नेपालको राष्ट्रियताको पहरेदार शक्तिको भूमिका खेल्यो भने आज पनि नेपालको कम्युनिस्ट आन्दोलन र हाम्रो पार्टी राष्ट्रियताको पहरेदार शक्ति नै हो, देशभक्तिपूर्ण आन्दोलनको अगुवा नै हो। कतिपय बेलामा कतिपय कमी कमजोरी हुन सक्छन्, कतिपय उतार चढावबाट गुज्रिन सक्छ, तर हाम्रो पार्टी देशभक्तिपूर्ण आन्दोलनको अगुवा शक्ति हो। म तपाईहरुलाई विश्वस्त बनाउन चाहन्छु, यो नेपाल कम्युनिस्ट पार्टी देशभक्तिपूर्ण आन्दोलनको अगुवा हुनेछ, कुनै पनि हालतमा विचलित हुने छैन। राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, राष्ट्रियतालाई सुदृढ गर्ने र फेरि पनि यो देशको राष्ट्रिय एकतालाई बलियो बनाउने कुरामा कुनै कसर बाँकी राखिने छैन। छलफल बहस आफ्नो ठाउँमा ठिक छ, तर हाम्रो पार्टी राष्ट्रघाती पार्टी हुनै सक्दैन। हाम्रो पार्टीले राष्ट्रघातलाई बढावा दिने कुरा हुनै सक्दैन। हाम्रो पार्टी देशभक्तिपूर्ण आन्दोलनको अगुवा नै हुनेछ। त्यसमा सहयोग गर्नुपर्छ, त्यसमा ध्यानाकर्षण गर्नुपर्छ, त्यसमा बहसद्वारा बहसमा भाग लिएर सही दिशातिर अगाडि बढाउन मेहनत गर्नुपर्छ, योगदान पुर्याउनुपर्छ। तर हाम्रो पार्टी देशभक्तिपूर्ण आन्दोलनको अगुवा नै हो, अगुवा रहन्छ। राष्ट्रियता मुद्दामा कहिल्यै कसैसँग सम्झौता गर्ने छैन। यो कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब अहिले म यो राष्ट्रियताको बारेमा धेरै बहस गर्न चाहन्न, खालि म बुँदामा मात्रै केही कुरा भन्न चाहन्छु। हाम्रो समस्या कहाँनिर छ त? हाम्रा पुर्खाहरूले सारा भारत उपनिवेश, भारत, पाकिस्तान, बङ्गलादेश त एउटै देश थियो, अरू सारा देशहरू चीन समेत पनि विभिन्न साम्राज्यवादी नाइकीहरूको थलो बनेको थियो। सारा ठाउँ विश्वका अरू सबै मुलुकहरू ठुल्ठुला देशहरू सबै जसो उपनिवेश थिए, त्यस्तो हुँदाखेरि पनि ठिङ्ग एउटा सार्वभौमसत्ता सम्पन्न एउटा राष्ट्रको रूपमा, देशको रूपमा उभिएको नेपालमा अहिलेको मुख्य समस्या हाम्रो के हो भने हामी हिंसा ग्रन्थीको शिकार भएका छौँ। अहिलेको विश्वमा नेपाल र नेपाली जनताको पक्षमा निर्णय लिन सक्ने शक्ति हामी हौँ र हामीमा त्यो सामर्थ्य छ भन्ने कुरा हामीले आत्मसात गर्छौँ भने र त्यो कुरालाई आत्मसात गरेर हामीले आजको विश्वमा विकसित जुन प्रकारको ज्ञान प्रवृत्ति छ त्यो सहित कूटनीतिलाई आत्मसात गर्छौँ भने नेपालको राष्ट्रियता कमजोर हुनै सक्दैन। समस्या नेपालमा केही कालहरू भएको वर्गीय दृष्टिकोणले दलाल पुँजीपति वर्गको समस्या, अरू सामान्य नेपालको बारेमा ठिकै गर्न खोज्नेहरूको बिचमा पनि नेपालको पक्षमा अडानै लिन खोज्नेहरूको पनि हिंसा ग्रन्थीको समस्या र विकसित परराष्ट्र नीति र कूटनीतिक क्षमतालाई आत्मसात गरेर त्यसलाई व्यवहारमा उतार्न सक्ने श्रेष्ठ कूटनीतिक कौशलताको अभाव रह्यो। त्यस कारणले दुई प्रकारका समस्याहरूको बिचबाट नेपालको राष्ट्रियतामा केही समस्याहरू देखा परे। एउटा दलाल पुँजीवादको कारणले वर्गीय समस्या नै हो त्यो, दोस्रो चाहिँ जो नियतमा देशभक्त छन् तर उनीहरूमा चाहिँ हिंसा ग्रन्थीको शिकार, हामीले केही गर्यो भने कसैले केही गरिदिइहाल्छ कि, हामी आफूले स्वतन्त्र केही निर्णय लियो भने हामीलाई चाहिँ कुनै कुनै ढङ्गले हस्तक्षेप गर्छ, कमजोर पार्छ, असफल बनाउँछ भने हिंसा ग्रन्थीको शिकार भएर चाहिँ कहिले चाहिँ देशभक्तिपूर्ण आन्दोलनलाई अगाडि बढाउन सकिन्न, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकिन्न, नेपालको अहिले हामीले चर्चा गरिरहेको विकास पनि गर्न सकिन्न। त्यस कारण पहिलो आवश्यकता त्यो आवश्यकतालाई हामीले आत्मसात गऱ्यौँ भने दुईटै कुरामा भन्छु, हिंसा ग्रन्थीबाट माथि उठौँ, हामीले गर्न सक्छौँ। नेपालीहरूले नेपाल र नेपाली जनताको भविष्यको भाग्यको फैसला गर्न सक्छ, निर्णय हामी आफै गर्न सक्छौँ। छिमेकी मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्छौँ, अन्तर्राष्ट्रिय मित्रहरूसँग पनि कूटनीतिक सम्बन्ध कायम गर्छौँ, सहयोगात्मक सम्बन्ध कायम गर्छौँ, तर निर्णय हाम्रो बारेमा हामी गर्छौँ, हाम्रो राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर भन्ने त्यो प्रकारको दृष्टिकोण भयो, सोच भयो भने हामी राष्ट्रियतामा कमजोर हुने स्थिति आउन नदिने ठाउँमा पुग्छौँ र त्यसको निम्ति अब क्षमताको अभिवृद्धि गर्नुपर्छ। हामीले त्यो क्षमता अभिवृद्धिमा पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भयो भने यो समस्याहरूलाई हामीले समाधान गर्दै जान सक्छौँ। अहिले सरस्वती बुँदाकै रूपमा कुराकानी गर्ने हो भने म तपाईँलाई केही बुँदामा मात्रै भन्न चाहन्छु। हामीले स्वतन्त्र परराष्ट्र नीतिको अख्तियार गर्नु पर्यो। नेपालको संविधानमा पहिलोपटक स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गरिनेछ भनेर लेखिएको थियो। हामीले यहाँ असंलग्न परराष्ट्र नीतिको कुरा गरेका छैनौँ, ख्याल गर्नुहोला, स्वतन्त्र परराष्ट्र नीतिको कुरा गरेका छौँ। असंलग्नता त्योसँग सम्बन्धित पक्ष हो, तर मूलभूत रूपमा स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गरिनेछ भनेका छौँ। सारा पहिलाका सन्धिहरूको पुनरावलोकन गरिनेछ र यसभन्दा अगाडिका असमान सन्धि सम्झौतालाई खारेज गरेर आवश्यकता अनुसार नयाँ सन्धि सम्झौताहरू गरिनेछ भनेका छौँ, त्यो गर्नुपर्छ। दोस्रो, तेस्रो, वस्तुनिष्ठ नेपालको राष्ट्रिय सुरक्षालाई केन्द्रबिन्दुमा राखेर राष्ट्रिय सुरक्षा नीति हामीले जो तर्जुमा गर्नुपर्छ, त्यसलाई परिमार्जन गर्नुपर्छ, त्यसको पक्षमा उभिनुपर्छ। अघि मैले भने असमान सन्धिहरूको खारेजी गर्नुपर्छ, हामीले अतिक्रमणको अन्त्य गर्नुपर्छ, सीमाको रक्षा गर्नुपर्छ, अतिक्रमित भूमा फिर्ता गर्नुपर्छ र सीमाको नियमन गर्नुपर्छ। यसमा कुनै दुविधा रहनुहुन्न। तर योसँग सिधै नजोडिएको जस्तो तर विश्वभरको अनुभवले हामीलाई सिकाएको कुरा हामीले बुझ्नुपर्छ। राष्ट्रियताको कुराकानी गर्दाखेरि आइएनजीहरूको बारेमा, आइएनजीहरूले कुनै देशको राष्ट्रियता र समृद्धिमा वास्तविक योगदान गरेका छैन। यो भन्दाखेरि ठुलो बहस हुन्छ, हुनैपर्छ भन्छु म। यो बहस नगरिकन भएको छैन। संसारभरको अनुभव के हो भने आइएनजीले बिगार्यो। त्यसैले आइएनजीलाई अहिले पुरै बन्द गर्नु भन्ने पक्षमा हामी छैनौँ, तर आइएनजिओलाई पुरै गभर्मेन्ट अम्ब्रेलाभित्र ल्याउने, सारा काम त्यसको पारदर्शी गर्ने, त्यसलाई नियमन गर्ने र यो चाहिँ पार्टीमा छलफल भइसकेको छैन। मैले पछिल्लो भन्नु खोजेको कुरो चाहिँ मेरो व्यक्तिगत कुरा हो।
प्रत्यक्ष जनतासँग जोडिएका विकासका काम बाहेक ट्रेनिङ, सेमिनार, दीक्षा, यो सारा कुरो जो आइएनजिओले गर्छ सब बन्द गरिदिनुपर्छ। त्यसभन्दा ठुलो हल्ला हुनेवाला छ। नेकपाको प्रवक्ताले नै बोल्यो भनेर झन् बढी हल्ला गर्लान्, तर मैले व्यक्तिगत विचार भनेको हुँ। धाराको कुरा केही गर्नु आउँछ ओके ठिक छ, विद्यालय बनाइदिन्छु ओके ठिक छ, बाटोको कुरा गर्न आउँछ ठिक छ, त्यसको पनि आशय के हो त हेर्न पर्छ, कुन ढङ्गले आइरहेको छ हेर्न पर्छ। तर प्रत्यक्ष विकाससँग जोडेका कुरा ओके, तर त्यो पनि पारदर्शी गरेर पुरै गभर्मेन्टको अम्ब्रेलामा ल्याएर पुरै ट्रान्सपेरेन्ट गरेर अरू कुनै काममा यो मान्छेलाई ट्रेनिङ भनेको छ, त्यो विदेश भ्रमण भनेको छ, उता के भनेको छ, उता के भनेको छ, देशभित्र सारा चाहिँ जो काम भइरहेको छ अपारदर्शी ढङ्गले त्यसलाई पुरै रोक्नुपर्छ। राष्ट्रसँग जोडेको एकदम महत्त्वपूर्ण कुरा हो। अर्को कुरा कूटनीतिक आचार संहिताको पालना। मैले फरेन मिनिस्टर छँदा कूटनीतिक आचार संहिताको पालनामा धेरै जोड दिएँ, तर भन्छ नि नानीको बानी, म छँदासम्म त अलिक बढी चाहिँ मैले अलिक बढी धेरै नै जोड गरेँ, मैले पनि भोगेँ। भोग्न त एउटा विदेशको मान्छे आएको थियो, त्यस्तो त कति आयो कति आयो। मैले भने मलाई चाहिँ भेटघाट गर्ने टाइम माग्यो, त्यो मलाई भेट्ने स्तरको होइन, सचिवले पनि नभेट्नुहोस् भने मैले हाम्रो डेस्कको सहसचिवले भेट्नुहोस्, त्यति भेटे काफी हुन्छ भने। मैले भेटिनँ, सचिवले पनि भेटेन, सहसचिवले भेटेर पठाइदियो। एक दिन म प्रधानमन्त्री कहाँ जाँदा त प्रधानमन्त्रीलाई भेटेर कुरकुर आइरहेको छ त्यो सँगसँगै। हाम्रो देश यस्तो छ, एउटा विदेशी दूतावासको तेस्रो थर्ड सेक्रेटरीले फोन गर्यो भने हाम्रा पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरू होइन, ठुल्ठुला मान्छेहरू पनि बाफ्रे विदेशी दूतावासको सेक्रेटरीले फोन गर्यो भनेर चाहिँ चिया खान जहाँ भन्यो त्यहीँ जाने मानसिकता हाम्रो छ। यो खालि कूटनीतिक आचार संहितासँग मात्रै सम्बन्धित छैन, बुझ्नु होला, यो राष्ट्रियतासँग सम्बन्धित छ। छलफल गर्ने कोही परराष्ट्र मन्त्रालयको मान्छे राख्नै नपर्ने, कोही नोट टेकर नचाहिने, के कुरा गर्छ भने राष्ट्रको रेकर्डमै नआउने अनि हुन्छ। विदेशमा जाँदा पनि त्यही हो, नोट टेकर किन राखिँदैन? नेपालको पूर्व प्रधानमन्त्री, नेपालका नेताहरू जाँदाखेरि विदेशी नेताहरूसँग कुरा गर्दाखेरि परराष्ट्र मन्त्रालयको हाम्रो एम्बासीको नोट टेकर राख्नुपर्छ। कूटनीतिक आचार संहिता केही पनि छैन। मलाई चाहिँ भारतको म फरेन मिनिस्टर छँदाखेरि त्यो नेपाल डेस्क हेर्ने प्रमुखले के भन्यो भने, एक्सिलेन्सी सबै कुरा ठिक छ, तर यो कूटनीतिक आचार संहिताको पालना भारतलाई चाहिँ अलिक बढी भएन र भन्यो। मैले भने भारतलाई बढी अरूलाई कम भन्ने कुरै हुँदैन, यो त कूटनीतिक आचार संहिताको पालना नै हो नि। तपाईँको यसमा के गर्नुहुन्छ? एउटा राजनीतिक नेताले हामीलाई भेट्न पर्यो भनेदेखि पुरै ब्रिफिङ हुन्छ त्यहाँ, इन्डियाको इन्ट्रेस्ट के राख्ने भनेर, के इस्युमा बहस भइरहेको छ भनेर ब्रिफिङ हुन्छ, उनीहरूको नोट टेकर बस्छ। हाम्रोहरू कसले के गर्छ थाहै छैन, अत्तो न पत्तो। भने कूटनीतिक आचार संहिताको पालना खालि यो नर्म्सको मात्रै कुरा होइन, डिप्लोमेटिक नर्म्सको मात्रै कुरा होइन। तपाईँ राष्ट्रियतालाई भित्रभित्र जो खाइराखेको छ हाम्रो आफ्नो निहित स्वार्थहरूले होइन, त्यसमा रोकावट राष्ट्रियताको निम्ति त्यो जरुरी छ। अर्को तपाईँहरूले अहिले बहस गर्नुपर्ने, म अहिले तपाईँहरूलाई ठुलो बहसमा सहभागी हुनुहोस् भन्नेवाला छु, यो समृद्धिको बहस हाम्रो अहिलेको मुख्य कार्यभार भनेका छौँ हामीले होइन। अब अहिलेको लागि होइन, बाई the way म तपाईँहरूलाई भने तिनवटा बहस तपाईँहरू गर्नुहोस्। एउटा नेपालमा कम्युनिस्ट आन्दोलनको एकीकरण भयो, यसको लक्ष्य र उद्देश्य, अर्थ र औचित्य के हो? यो खालि ठुलो काङ्ग्रेस हुन मात्रै गरे हो भने यसको के काम छैन, होइन भने यसको ध्येय उद्देश्य के हो, हामीले किन पार्टी एकता गऱ्यौँ भन्ने बारेमा बहस चल्नु पर्यो यो देशमा, कम्युनिस्ट आन्दोलनमा, प्रगतिवादीहरूको बिचमा एउटा। दोस्रो, हामीले समृद्धि तात्कालिक कार्यभार भनेका छौँ। समृद्धिको तिनवटा एरियामा बहस गर्नुहोस्। एउटा नेपालको समृद्धिको ढाँचा के हो, मोडल के हो। अर्को त्यो समृद्धि हासिल गर्ने बाटो के हो। तेस्रो त्यो समृद्धि जाने दिशा कता।
यो तिनवटा कुरालाई केन्द्रबिन्दुमा राखेर समृद्धिबारे बहस गर्नु। तेस्रो, विश्व कम्युनिस्ट आन्दोलनले माग गरिराखेको र हामीले पनि अहिले गर्नै पर्ने अर्को बहस के हो भने आजको समाजवादको मोडेल के हो, 21औं शताब्दीको समाजवादको मोडेल के हो। यो तिनवटा कुरामा तपाईँहरू बौद्धिक साथीहरू पनि हुनुहुन्छ, विभिन्न ढङ्गले बहस चाहिँ केन्द्रित गर्नुहोला। र अहिले मैले ध्यानाकर्षण गर्न खोजेको चाहिँ राष्ट्रियता र विकास। तपाईँले विकासको मोडेल के गर्नुहुन्छ? उही दलाल पुँजीवादलाई प्रोत्साहित दिने खालको गर्नुहुन्छ, विश्व वित्तीय एकाधिकार पुँजीवादको डोमिनेसनलाई पालना गर्नुहुन्छ भने तपाईँको राष्ट्रियताको रक्षा, हाम्रो देशको राष्ट्रियताको रक्षा हुनै सक्दैन। विकासको मोडेल कुन अपनाउने? अन्तर्राष्ट्रिय वित्तीय एकाधिकार पुँजीवादलाई तपाईँले चाहिँ पुरै स्वागत गर्नुहुन्छ, यहाँ राष्ट्रिय पुँजीको निर्माण गर्नेतिर तपाईँ जानुहुन्न भने राष्ट्रियताको रक्षा हुन सक्दैन। किनभने विकासको मोडेलसँग सम्बन्धित पनि छ यो राष्ट्रियताको कुरा। त्यसमा यी सबै विषयलाई एक ठाउँमा राखेर हामीले राष्ट्रियताको रक्षा गर्ने सवालमा समग्र चाहिँ पहल अगाडि बढाउनुपर्छ। र रह्यो नागरिकताको कुरा। नागरिकताको कुरा त झनै अहिले यो तत्कालको एउटा संवेदनशील विषय बनेको छ। यो विषय पनि राष्ट्रियतासँग जोडिएकै विषय हो। यसलाई पनि हामीले सही समाधान, सही निष्कर्षमा पुर्याएर राष्ट्रियतालाई चाहिँ हामीले सुदृढ गर्न जरुरी छ। अब म नागरिकताको विषयमा केही कुरा बोलेर बिदा हुन चाहन्छु। पहिला एउटा कुरा म भन्न चाहन्छु, यो विधेयक जो अहिले संसदमा पेश भएको छ, यो विधेयकलाई यथावत पारित गर्ने पक्षमा हाम्रो पार्टी छैन। यो कुरा तपाईँहरूले बुझ्यो। यथावत पारित गर्नु थियो भने गरिसकिन्थ्यो। त्यस कारण राष्ट्रिय बहसको अपेक्षाका बीचबाट अहिले त्यहाँ पनि छलफल भइराखेको छ, उपसमिति बनाएर पनि छलफल भइराखेको छ। कतिपय कुरा हामीले प्रधानमन्त्री कमरेड, अर्को अध्यक्ष कमरेड, संसदीय दलका उपनेता कमरेड, प्रमुख सचेतक कमरेड, राज्य व्यवस्था समितिका सभापति कमरेड लगायतका साथीहरूसँग बसेर नागरिकता विधेयकको बारेमा गम्भीर छलफल पनि गरेका छौँ। छलफलै गरिएन, कहीँ ध्यानै दिएन भन्ने कुरा सत्य होइन। हामी छलफल गरेका छौँ, गम्भीर छलफलमा छौँ। त्यो छलफलले केही निष्कर्ष निकालेको छ, केही अझै छलफलमा होला। केही निष्कर्ष निकालेको विषयहरू सकारात्मक छन्, म त्यो अहिले आउँछु। तर म भन्न के चाहन्छु भने यथावत रूपमा विधेयकलाई पारित गर्ने पक्षमा हाम्रो पार्टी छैन। यो मेरो व्यक्तिगत कुरा होइन, हाम्रो पार्टीको कुरा हो, त्यसलाई परिमार्जन गरिनेछ। पहिलो कुरा म यो तपाईँहरूलाई विश्वास गर्न चाहन्छु। अब र दोस्रो कुरा तपाईँहरू सबैको ध्यान आकर्षण गर्न जरुरी छ, ध्यान दिनु पर्यो। एउटा संविधानको कुरा, एउटा विधेयकको कुरा। हामी विधेयकमा छलफल गर्दाखेरि संविधानको कुरा भुलिराखेका छौँ। हामीले बहस कसरी चलाउनुपर्छ भने संविधानले भनेको कुराभित्र विधेयकले समेट्नै पर्नुपर्ने कुरा के थियो र यदि त्यो कुरा चाहिँ गलत छ भने संविधानमा नै परिवर्तन गर्ने बहस पनि हुनसक्छ। तर संविधानले भनेको कुराभित्र नै विधेयक आउँछ। त्यस कारण विधेयकको बारेमा छलफल गर्दाखेरि एउटा सीमा म के देख्छु भने यो विधेयक हुनु हुँदैन मात्रै भनिएको छ, त्यस्तो होइन। यो विधेयकमा भएका कतिपय कुरा संविधानमा छन्, त्यस कारणले विधेयकमा आएका छन्। त्यस कारण बहस कहाँ हुनुपर्छ भने संविधानको त्यो प्रावधान नै ठिकै बेठिकमा बहस हुनु पर्यो। विधेयकमा बहस सीमित गरेर त्यो हल हुँदैन। जस्तो संविधानले नागरिकता, पाँचवटा नागरिकताको प्रावधान राखेको छ। एउटा वंशजको नागरिकता, दोस्रो जन्मसिद्ध नागरिकता, तेस्रो अङ्गीकृत नागरिकता, चौथो सम्मानार्थ नागरिकता, पाँचौँ गैर आवासीय नागरिकता। पाँचवटा नागरिकताको कुरा राखेको छ। यो पाँचवटा नागरिकतामा दुईटा नागरिकता वस्तुत हामीले चिन्ता गरेर छलफल गरिरहेको नागरिकताको विषयसँग त्यति पर्दैन। गैर आवासीय नेपाली नागरिकता सामाजिक, सांस्कृतिक, आर्थिक अधिकारमा सीमित छ। त्यो सम्मानार्थ नागरिकताको कुरा चाहिँ सम्मान गरेर दिने मात्रै हो, त्यसको कुनै अधिकार हैसियत हुँदैन। त्यस कारण त्यसको धेरै चिन्ता छैन। त्यो हरेक देशमा सम्मानार्थ नागरिकता राख्न सक्छ, हामीले राखेका छौँ। दिने नदिने हाम्रो कुरा हो, कसलाई दिने कसलाई नदिने भन्ने कुरा। र चाहिँ यतापट्टि गैर आवासीय नागरिकताको कुरा पनि राजनीतिक अधिकार बाहेक सामाजिक, सांस्कृतिक, आर्थिक अधिकार छ। त्यसले नेपालको अहिलेको ऐतिहासिक चरणमा लाभ गर्छ। नेपालको सन्ततिहरूलाई फेरि नेपालसँग जोडिराख्ने, नेपालको समृद्धिको अभियानमा योगदान पुर्याउने ठाउँमा ल्याउने कुराको निम्ति हामीले त्यो गरेका र त्यो ठिक छ भन्नेमा हामी छौँ। अहिले बहस भएको तिनवटा कुरा, वंशजको नागरिकता, जन्मसिद्ध नागरिकता र अङ्गीकृत नागरिकता। जन्मसिद्धको नागरिकताको हकमा यो संविधानले जन्मसिद्ध नागरिकता फेरि दिने भन्दैन। जन्मसिद्ध नागरिकता पहिला दियो 65 63मा त्यसलाई रिकग्नाइज गर्छ, तर अब जन्मसिद्ध नागरिकता नदिने भन्छ। जन्मसिद्ध नागरिकताको कुनै प्रावधान छैन अब दिने। तर विधेयकमा एक ठाउँमा जो अघि तपाईँहरूले भाषा त्यहाँ पढ्नु भएको छ, त्यो भाषाले चाहिँ आशंका पैदा गर्छ र म तपाईँहरूलाई पार्टीको तर्फबाट भन्न चाहन्छु त्यो भाषा हटाइन्छ। जस्तो त्यो भाषा के भन्ने छ तपाईँको भने कति 72 साल असो के दिनगते भन्दा अगाडिका के भन्ने भाषा छ, त्यो भाषा असान्दर्भिक छ, त्यसले भ्रम मात्रै सिर्जना गर्छ। पहिला जन्मसिद्धको नागरिकता लिइसकेका सन्तानलाई वंशजको नागरिकता दिने चाहिँ संविधानले भन्छ, यो विधेयकले भने होइन है, विधेयकले पनि भन्छ, किनभने संविधानले भनेको छ। त्यस कारण हाम्रो बहस जहाँ हो त्यही गर्नुपर्छ हामीले। त्यस कारणले गर्दाखेरि यो कुराको हकमा जन्मसिद्ध नागरिकता दिने अब प्रावधान छैन, जन्मसिद्ध नागरिकता अब हुँदैन। एकपटक दियो सधैँको लागि हल गर्ने भनेर त्यसको नि परिणाम त्यति राम्रो हामीले भोगिराखेका छैनौँ। तर लिडरसिपले एकातिर संविधान सभाको चुनाव गर्नको निम्ति पोलिटिकल ब्यालेन्सको लागि, अर्कोतिर नागरिकताको मुद्दा चाहिँ सधैँलाई चाहिँ बन्द गरौँ भन्नका लागि गरेको जस्तो देखियो। तर पनि त्यसले चाहिँ त्यस स्थितिको चाहिँ अन्त्य गरेको चाहिँ पाइएन। तैपनि एकपटक जन्मसिद्ध नागरिकता दियो, अब जन्मसिद्ध नागरिक हुँदैन। अब र दुईटा, वंशजको र अङ्गीकृत नागरिकता। म त कहाँनिर हो बहस त्यहीँ पक्रन पऱ्यो कि अहिले कार्यपत्रले ठिकै कुरा ल्याएको छ, तर अलिकति त्यहाँ मैले भने कि त्यो संविधान र विधेयक छुट्याइयो। विधेयकको छलफल गरेको छ, त्यो कुरा त संविधान छ, संविधान संशोधन गर्यो भने त्यो हल हुन्छ। जस्तो वंशजको नागरिकताको बारेमा, वंशजको नागरिकतामा दुईटा कुरा भन्छ। एउटा चाहिँ पहिला नेपालमा बसिआएका बाबुआ आमाको सन्तान भन्छ होइन। अब कुनै भूभाग नेपालभित्र आएमा त्यो भूभागमा बस्ने चाहिँ नागरिकहरू नेपालको वंशजकै नागरिक हुन्छ भन्छ। त्यस पछाडि दुईटा चाहिँ वंशजको नागरिक राखेको छ संविधानले, त्यो विधेयकले राखेको होइन। संविधानले दुईटा कुरा के भन्छ भने, एउटा जन्मसिद्ध नागरिकता पाएका सन्तानको नागरिकता पाएका व्यक्तिहरूको नागरिकहरूको सन्तान यदि दुईटै चाहिँ जन्मसिद्ध नागरिकता पाछन्, बाउले पनि आमाले पनि, ती वंशजका नागरिक हुँदैछन् भन्छ एक संविधानले। दोस्रो के भन्छ त भने दुईटै बाबुआमा नेपाली नागरिक छ भने अङ्गीकृतै भए पनि हुन्छ भने तिनका सन्तानले वंशजको नागरिकता पाउँछ भन्छ। संविधानले दुईटा कुरा क्याटेगोरिकली भनेको छ। त्यस कारणले एउटा बहस नेपालमा अहिले चाहियो। त्यतिखेर संविधान घोषणा गर्ने बेलामा अपर्याप्त नै भएको भए पनि अब छलफल गर्न पाइँदैन भन्ने होइन, छलफल बहस हुनुपर्छ राष्ट्रिय हितमा, तर त्यो बहस विधेयकमा केन्द्रित गरेर हुँदैन, त्यो बहस संविधानमा केन्द्रित गरेर। किनभने संविधानले त जन्मको आधारमा नागरिकता पाएको सन्तानले चाहिँ वंशको आधारमा पाउँछ भनेर क्याटेगोरी लेखेको छ। बाबुआमा दुइटै नागरिक छ, जुनसुकै नागरिक भए पनि, प्रकृतिको नागरिक भए पनि हुन्छ, बाबुआमा दुइटै नेपाली नागरिक छ भने उसको छोराछोरी चाहिँ वंशको नागरिक हुन्छ भनिदिएको छ। त्यस कारण एउटा ठुलो हाम्रो वरिष्ठ अधिवक्ता आदरणीय दाई विश्वकान्त मैनाली यहीँ हुनुहुन्छ, एउटा ठुलो डिबेटको आवश्यकता छ यहाँ। वंशजको नागरिकतालाई केलाई भन्ने, संविधान बनाउँदाखेरि लिटरल मिनिङ दिइयो भन्ने अहिले व्याख्या मतलब अहिले छलफल भइरहेको छ। लिटरल मिनिङ स्पर्म्स र ओभा मिलेपछि वंशज भयो भन्ने दियो। त्यही हो कि पुर्खौँदेखि यो माटोमा, यो माटोलाई खनजोत गरेको, यो माटोमा चाहिँ उसले हैसियत बनाएको, यो माटोको भाषा संस्कृति रहनसहन सबै लिएको, कति पुस्ता बसेको, केही न केही डोमिसाइल हुनलाई होइन, त्यो चाहिँ विश्वव्यापी रूपमा परिभाषामा छ। तर हामीले यहाँ अहिले के गर्यौँ त भने लिटरल मिनिङमा गरेका छौँ।
बहस गर्ने भने यहाँ गर्नुपर्छ, वंशज केलाई भन्ने भनेर र त्यो विधेयकबाट हल हुँदैन भन्ने कुरामा बहस गरेर संविधानबाट हल गर्नुपर्छ। एकदम क्लियर हुनु पर्यो क्या सबै साथीहरू। त्यो विधेयकमा त्यसको हल खोज्नुभयो भने यो चाहिँ नहुने ठाउँमा समाधान खोजिहाल्छ। त्यस कारण यो विषय ठिक छैन भने वंशज के हो भनेर परिभाषित गर्ने, वंशजको नागरिकता कसरी पाउनुपर्छ भनेर चाहिँ संविधानको प्रावधान बेठिक छ भने त्यहाँ बहस केन्द्रित गर्नुपर्छ। त्यो बारेमा छलफल हुनु नराम्रो होइन, छलफल होस् भन्ने म चाहन्छु है। अब रह्यो अङ्गीकृत नागरिकताको बारेमा। अङ्गीकृत नागरिकताको बारेमा चाहिँ अहिले आएको छ वैवाहिक अङ्गीकृत नागरिकता, जो नेपाली पुरुष नागरिकले विदेशी महिला नागरिकसँग बिहा गरेको छ भने हाम्रो पहिलाको नागरिकता ऐनले गरिआएको, अहिलेको संविधानले चाहिँ स्पष्ट नबोलेको सङ्घीय कानुन अनुसार हुनेछ भनिदिएको। त्यो कुरा के हो भने अब तुरुन्तै वैवाहिक अङ्गीकृत नागरिकता महिलाहरूलाई दिने कि नदिने? बिहा गरेकै दिनमा एप्लिकेसन दियो, मैले उताको नागरिकता छोड्ने प्रक्रिया चलाएँ, यता नागरिकता पाऊँ भनेर नागरिकताको निवेदन दियो भने नागरिकता दिने पहिलाको कानुन छ। संविधानले आशय के राख्यो भने त्यसलाई बदल्ने आशय राख्यो, आशय बदल्ने आशय राख्यो, तर संविधान प्रष्ट बोल्दैन, सङ्घीय कानुन अनुसार हुनेछ भन्छ। र अहिले यो विषय चाहिँ हल गर्ने विषय हो। अहिले यसमा हाम्रो पार्टीमा छलफल हुँदाखेरि हाम्रो धारणा के छ भने उत्निखेर त हुँदैन, नो, सम्भव छैन। तुरुन्तै कुनै परीक्षण बिना, कुनै अपनत्व बिना, कुनै निष्ठा बिना चाहिँ नागरिकता दिने कुरा हुँदैन भन्ने नै छ। त्यस कारणले हामी त्यसलाई परिवर्तन गर्ने पक्षमा छौँ। हामी वैवाहिक अङ्गीकृत नागरिक जो महिलालाई तुरुन्तै दिने प्रावधान पहिलाको ऐनमा थियो, अहिलेको ऐनमा पनि प्रारम्भमा प्रस्तावित गरिएको छ, त्यसलाई यथावत रूपमा राख्नुहुन्न। कुनै कुनै निष्ठाको परीक्षणको अवधि वा यहाँको भाषा संस्कृतिमा हेलमेल हुने एउटा अवधि राख्नुपर्छ। त्यो अवधि चाहिँ 5-7 वर्ष हुनसक्छ भन्ने सोच छ हाम्रो। त्यस कारण त्यसमा डिबेट भइराखेको छ, त्यसमा बहस भइराखेको छ। यहाँ एउटा समस्या यहाँ हो। तर त्यसो गर्दाखेरि नेपालमा हामीले अर्को एउटा समस्या पनि हल गर्नुपर्छ। हरेक कुरामा नागरिकता चाहिने, ब्याङ्क खाता नागरिकता, मोटरसाइकल लाइसेन्स नागरिकता, अर्को केही नागरिकता हुने, जीवन यहाँ चलाउनु पर्ने होइन। अनि 5-7 वर्ष तिमीले नागरिकता पाउँदैनौ मात्रै भनिदिने र त्यसको समाधान नदिने हो भने त्यो अन्याय हुन्छ। त्यस कारण त्यसको परिचय पत्रद्वारा समाधान गर्नुपर्छ। नागरिकता हुँदैन तर उसको सब व्यवहार चल्ने, लिगल सम्पूर्ण काम कारबाही चल्ने गरी परिचय पत्रको व्यवस्था गर्नुपर्छ। तर तुरुन्तै भोलिपल्टै वैवाहिक अङ्गीकृत नागरिकता दिने अहिलेको प्रावधानलाई बदल्नुपर्छ भन्ने कुरा। अब रह्यो अर्को पनि छ, नेपाली नागरिक आमा विदेशी नागरिक पुरुषसँग विवाह गर्यो भने त्यसमा दुईटा बारेमा बहस छ। तपाईँहरू पनि अलिकति बौद्धिक भएर भित्रै पस्नु पऱ्यो क्या। बहस कहाँनिर छ त भन्दाखेरि नेपालमा बसोबास गरेको छ उसको सन्तान स्थायी रूपमा, र विदेशमा नागरिकता ल्याएको छैन उसको सन्तानले आफ्नो बाबुको नामबाट भने उसलाई अङ्गीकृत नागरिकता दिने भन्ने छ, त्यो ठिक छ। तर त्यहाँ एउटा प्रश्न छ, ऊ नेपाली नागरिक आमाले चाहिँ अन्तको नागरिकता ल्या हुने कि नहुने त्यहाँ पाउँछ। आफ्नो श्रीमानको नाउँबाट अन्त पनि नागरिकता लिने, यहाँ पनि नागरिक आमा भइराख्ने हुन्छ, हुनुहुन्छ कि हुनुहुन्न, यो चाहिँ बहस हो। दोहोरो नागरिकता हुनुहुन्न भन्ने हाम्रो अहिलेसम्मको संविधानको स्पिरिट हो। यो कुरा ऐनको प्रस्तावनामा छैन, संविधानले यो दिनुपर्छ भन्दैन। ऊ चाहिँ संविधानको स्पिरिट हो, दोहोरो नागरिकता हुनुहुन्न। त्यस कारण नेपाली नागरिक आमाले पनि हस्बेन्ड अरू देशको नागरिक छ भने पनि अरू देशको नागरिकता नलिएको कुरा भयो भने मात्रै ऊ बोनाफाइड नेपाली नागरिक रहन्छ। त्यो कुरा विधेयकमा प्रश्न छैन, यहाँ हो विषय। र अर्को कुरा अहिले विश्वकान्त दाइले भन्नुभयो, अर्को कुरा अङ्गीकृतमा के छ भने ल ठिक छ, वैवाहिक अङ्गीकृत नागरिकता महिलाको हकमा 5-7 वर्ष अवधि राखौँ, तुरुन्तैबाट परिचय पत्र वा कार्डद्वारा हल गरौँ सबै व्यवहारिक समस्याहरू समाधान गर्नका निम्ति भन्ने हो भने पुरुषलाई के गर्ने? नेपाली नेपाली महिला नागरिकले विदेशी पुरुष नागरिकसँग विवाह गरेको अवस्थामा त्यो विदेशी पुरुष नागरिकलाई एउटा निश्चित क्राइटेरियाभित्र राखेर दिनपर्छ भन्ने छैन, राख्न सक्ने प्रावधानसम्म खुला गर्ने कि नगर्ने भन्ने अर्को बहस छ। त्यो चाहिँ च्याप्टर क्लोज गरिरहेको छ अहिलेको उसमा विधेयक, त्यसमा बहस छ होइन। बढाउनु पर्छ भने अलिकति समय बढाउँ, एउटा निश्चित क्राइटेरिया पनि राखौँ। अघि विश्वकान्तजीले भन्नुभयो जस्तै च्याप्टरै क्लोज किन गरौँ? होइन, नेपाली कोही महिला नेपाली नागरिकले आफ्नो चाहिँ अर्को देशको नागरिकता लिएन, आफ्नो मात्रै नागरिकता लिइराखेको छ, उसको श्रीमान पनि 15 वर्ष कति वर्ष भन्छौँ अब हामी 10-15 वर्ष यहीँ बस्छ, यहीँको भाषा संस्कृति सिक्छ होइन भने चाहिँ प्रावधानै नराखिदिने, त्यस्तो चाहिँ हुनुहुन्छ कि हुँदैन भन्ने बहस पनि छ। अहिले विश्वकान्तजीले भनेको कुरालाई सकारात्मक रूपमा सोचे हुन्छ भन्ने छ मेरो धारणा। हाम्रो पार्टीभित्र पनि बहस छ, यहीँ अघि वक्ताहरूले पनि बहसमा राख्नुभयो होइन, त्यो चाहिँ अलिक सोच्न जरुरी छ। यिनै मुद्दाहरू हुन् जहाँ हाम्रो नागरिकताको विषय बहस केन्द्रित छ। त्यसैले निष्कर्षका रूपमा म के भन्न चाहन्छु त नागरिकताको बारेमा भने, पहिलो कुरा सबै नागरिकले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ, नागरिक बन्न पाउनुपर्छ, कोही पनि स्टेटलेस हुने स्थिति बन्नुहुन्न र कुनै पनि गैर नेपालीले नागरिकता पाउनुहुन्न। एक पहिलो कुरा। दोस्रो कुरा, त्यसकारणले हाम्रो नागरिकता पोलिसी लिबरल पोलिसी हुन सक्दैन, कन्जर्भेटिभ पोलिसी नै हुन्छ, कठोर नीति नै हुन्छ। नेपालको भूराजनीतिक अवस्थिति र हाम्रा हिजो आजका व्यवहारहरूले पैदा गरेका परिणामसम्मलाई निहाल्दा, विश्लेषण गर्दा हामी उदार नागरिकता नीति लिन सक्दैनौँ, हामी कठोर नागरिकता नीतिमै जानुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा, राष्ट्रियताको मुद्दा कि जेन्डरको मुद्दा भनेर समानान्तर बहस गर्न थालियो। यहाँ हाम्रो पार्टीभित्र पनि त्यस्तो बहस हुन थालेको छ। म अनुरोध गर्न चाहन्छु, होलिस्टिक एप्रोच अपनाउनुपर्छ। राष्ट्रियताको मुद्दा छुट्टै, जेन्डरको मुद्दा छुट्टै हुँदैन कम्युनिस्टहरूको लागि। नेपाली जनताको समस्याको समाधान त्यसरी गर्न सकिँदैन। त्यस कारणले राष्ट्रियताको मुद्दा र लैङ्गिक मुद्दालाई साथसाथै समग्रतामा समाधान गर्ने पोलिसी हुनुपर्छ, अलग अलग समानान्तर पोलिसी होइन। कसैले लैङ्गिक कोणबाट कुरा गर्ने यस्तो हुनुपर्छ भनेर, कसैले लैङ्गिक कोण त हो तर त्यो मतलब छैन मलाई राष्ट्रियता कोणबाट भन्ने हुन्न। राष्ट्रियता र लैङ्गिकको मुद्दालाई एक ठाउँमा राखेर होलिस्टिक एप्रोचद्वारा समाधान गर्नुपर्छ। तेस्रो कुरा। चौथो कुरा, अहिलेसम्म भएका विदेशी नागरिकलाई जति नागरिकता वितरण गरेको छ त्यो तथ्य हो, तर अतिरञ्जित पनि नगरौँ। हेर्नुहोस्, अहिले विदेशीले भन्यो भने त्यो प्रमाण हुँदैन। विदेशीले त नेपालमा विभिन्न ढङ्गले रणनीति बनाउन नै प्रचार गरेका छन्। त्यो अवधिमा अघि साध्यबहादुर भण्डारीजी हुनुहुन्न, 40 लाख भारतीयलाई नागरिकता दियो भनेको बिल्कुल गलत कुरा। नागरिकले बाँच्छ केही 5-7 लाख जम्मा, रेकर्ड छ नि त्यो त। भारतको संसदमा एउटा मन्त्रीले भन्छ 40 लाख हाम्रो भारतीयले नागरिकता पायो भनेर प्रमाण हुन्छ र? यहाँको ढड्डा हुन्छ नि प्रमाण त। जम्मा नागरिकता छ 5-7 लाख बाँडेको, अनि भारतीय मन्त्रीले भन्यो भनेर हुइया गर्ने 40 लाख भनेर होइन, त्यो गलत तथ्य हो, तथ्य त्यो होइन। तर विदेशी नागरिकहरूले नागरिकता लिएका छन्, यो पनि तथ्य हो। कृत्य नागरिकता लिएका छन्, यो तथ्य हो। त्यस कारणले मेरो चौथो प्रस्ताव के हुन्छ भने हामी छलफल गरिरहेका छौँ कि नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ, गैर नेपालीले लिएको नागरिकता खारेज गरिदिनुपर्छ र जो दोषी छ त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यो पहल चाहिँ हामीले गर्नुपर्छ। चौथो। पाँचौँ कुरा, हामीले नागरिकताको सम्बन्धमा गर्नुपर्ने कुरा के हो भनौँला भने, यो टोली बनाएर नागरिकता वितरण गर्ने जो भन्छ नि, यसलाई बन्द गर्नुपर्छ। हुँदैन नागरिकता त्यसरी टोली बनाएर नागरिकता वितरण गर्ने। अझ अहिले के भनेको छ भने विधेयकमा त्यो पनि हटाइन्छ। तपाईँहरू मैले आधिकारिक रूपले भनिदिन्छु, दुईजनाको सिफारिस भयो भने हुँदैन, हट्छ। यस्तो कुरा त हटाइन्छ नि। 2072 सालको जन्मेको आधारमा हटाइन्छ। महिला अङ्गीकृत नागरिकताले तुरुन्तै पाउने हट्छ। म आधिकारिक रूपमा भन्न सक्छु यति कुरा। त्यही हामी सच्याउने दिशातिर छलफल गरिराखेका छौँ र यो नागरिकताको टोली बनाएर नागरिकता वितरण गर्ने काम हुँदैन, त्यो हुँदैन। छैटौँ कुरा तपाईँको चाहिँ अब हाम्रो सीमा खुला सीमा छ। खुला सीमाको बारेमा म अहिले धेरै कुरा भन्न चाहन्न।
तर इपिजीले प्रस्ताव राखेको कुरा के छ भने एमिनेन्ट पर्सन ग्रुपको रिपोर्टमा नै छ, 1950 को सन्धि खारेज गरेर नयाँ सन्धि बनाइनेछ। भारतको प्रधानमन्त्रीले त्यो रिपोर्ट अहिलेसम्म बुझ्नु भएको छैन, भारत सरकारले बुझेको छैन। त्यसपछि नेपाल सरकारले बुझ्ने इपिजीको रिपोर्ट अनुसार नेपाल भारत सम्बन्धका सबै आयामहरूलाई नयाँ उचाइमा लैजाने, 1950 को सन्धिलाई खारेज गर्ने र पारस्परिक सम्मान र समानताका आधारमा नयाँ सन्धि गर्ने कुरा इपिजीको रिपोर्टमा छ भन्ने हामीलाई बुझ्नमा आएको छ। त्यो सकारात्मक छ र खुला सीमालाई पनि नियमन गर्नै पर्छ। नियमन भने के हो? धेरै कुरा पनि हामी उत्तेजित हुने कुरा नगरौँ। अहिले रजिस्टर गर्ने, परिचय पत्रसम्म पछाडि जाने। नेपाली हो भारतीय हो भने त्यति जानकारी हुनु पर्यो भन्दाखेरि ए के के नै हुन्छ भनेर आत्तिनु पर्ने किन भने अचम्मै छ हाम्रो। मैले अघि भने हिंसा मानसिकता, के के नै हुन्छ भने केही हुन्न। नेपाली नेपाली हो, भारतीय भारतीय हो। अहिले त्यतिसम्म रेकर्डसम्म गरौँ, को आयो कति दिनलाई आयो, नेपाली को गयो कति दिनलाई गयो, के कामले गयो, त्यति रेकर्ड त गर्नु पर्यो नि। त्यो देशै राख्ने हो भने त नागरिकतासँग यो पनि सम्बन्धित छ, सिङ्गै राष्ट्रियतासँग यो सम्बन्धित छ, यो गर्नुपर्छ। त्यस पछाडि अब नागरिकता चाहिँ राजनीतिक अस्त्र बन्ने काम बिल्कुल अन्त गरिदिनुपर्छ। अब सधैँ नागरिकतालाई राजनीतिक अस्त्र बनाइराख्ने, दृढतापूर्वक जुझ्नुपर्छ। अब नागरिकताको विषय राजनीति भजाउने अस्त्र बन्न दिन्न, कुनै पनि हालतमा दिन्न। सधैँ त्यही 63 भन्यो, एकचोटिलाई गरौँ भन्यो, फेरि त्यही, फेरि त्यही दिन्न। विश्वभरि अर्को उदाहरण दिँदाखेरि पनि यहाँ चाहिँ जो गलत हुन्छ, जसले नेपालको राष्ट्रियतालाई कमजोर बनाउँछ, त्यही कुरा हामीले गर्नुपर्ने, गरिँदैन। त्यो कुरामा पनि चाहिँ हामीले त्यसो विश्वको अरू रणनीतिमा फसिन्न। अब अघि मैले भने वंशजको नागरिकताको बारेमा ठुलो बहस चाहिन्छ। के हो वंशज भने? अहिले संविधानले लिटरल मिनिङमा स्पर्म र ओभा मिलेर सन्तान ल्याएछ भने त्यो वंशजको भनिदियो। बाबुआमा नेपाली छ भने वंशज भयो भन्यो, यो होइन भने बहस हुनु। नेपालको माटो आफ्नो बनाएको, भाषा संस्कृति आफ्नो बनाएको, सन्तान दर सन्तान आफ्नो बनाएको एउटा विश्वव्यापी मान्यता छ। यहाँ हामीले अलि लिटरल चाहिँ अर्थमा राखेका छौँ संविधानमा। यो बहस होस् र एउटा समाधान गरोस्, आवश्यकता पर्यो भने संविधानको बारेमा, कन्टेन्टको बारेमा बहस होस्, तर त्यो संविधानको कुरा हो, विधेयकको होइन। अङ्गीकृत नागरिकताको बारेमा मैले अघि नै भने त्यो कुरा केही हट्छन्, केही कुरा थप विचाराधीन हुन्छ। अब त्यसपछि अङ्गीकृत नागरिकतालाई संविधान पहिलाको कानुनले भनेको छ कि अङ्गीकृत नागरिकतालाई राज्यका प्रमुख पदहरूमा दिइने छैन भनेको छ, त्यो कायम रहन्छ, रहनुपर्छ, फेरि त्यसलाई परिवर्तन हुँदैन, जतिसुकै गरे पनि परिवर्तन हुन्न। भने धेरै ठुलो মানে विषयहरूलाई हामीले साँघुरो ल्याइसकेका छौँ। अब केही विषय बाँकी छ भने संविधानको कारणले बाँकी छ, त्यो सबैले बुझिदिनु होला। केही विषय बाँकी छन् भने संविधानको कारणले बाँकी छन्, संविधानमा केही प्रावधानहरू छन्, त्यस कारणले कानुनले मात्रै त्यसलाई समाधान गर्न सक्दैन। के गर्ने हो बहस गरौँ। अरू कुरा कानुनै संशोधन गर्न पर्ने चाहिँ र यो नागरिकतालाई जथाभावी बाँड्ने प्रक्रियालाई चाहिँ कानुनलाई परिमार्जन गर्ने, नागरिकताको जथाभावी बाँड्ने प्रक्रियालाई रोक्ने र चाहिँ कडाभन्दा कारबाहीको प्रक्रियामा जाने र यसरी चाहिँ हामी नागरिकताको समस्या समाधान गर्न सकिन्छ। तर म फेरि जोड दिएर भन्छु, एक दुईटा प्रश्न उठ्ने काम कहीँ कतै भयो भने पार्टीलाई नै राष्ट्रघाती हो कि क्या हो भनिदिने, त्यस्ता काम नगर्नु। यो पार्टी देशभक्तिपूर्ण आन्दोलनको अगुवा हो, यो पार्टीले देशभक्तिपूर्ण आन्दोलनलाई अझै नेतृत्व गर्छ, यही पार्टीले राष्ट्रिय स्वाधीनताको रक्षा गर्छ, राष्ट्रिय एकतालाई सुदृढ गर्छ र राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरण गर्छ, समृद्ध नेपाल बनाउँछ र समाजको यात्रामा अगाडि बढ्छ। धन्यवाद।
Audio Jungle.
समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।